गर सतत पोलिसक्यो ममा भन्छ। अनि फेरि फर्काउन
अब बच्यो भने अब यसो पढ्छ, ढेँडो फाँडो खाएर नजिक स्कुल छ, के होइन त अब मऱ्यो भने त अब एउटा न एउटा त हेर्ला नि।
तपाईँलाई चाहिँ म निको हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि अब एक मन त हुन सक्दैन। 5-6 लाख लाग्छ भनेको थियो, उपचार हुन पनि सक्छ नहुन पनि सक्छ भनेको थियो। मैले स्याहार्ने बेला मलाई स्याहारेर भन्नु मैले बिहानदेखि फोन गरेको बेलुकासम्म ल ल हिँड्न लाग्यो मात्रै भने भने गऱ्यो। त्यो दिन नै आइदिएन, झुक्कायो। अनि भोलिपल्टबाटै ब्ल्याक लिस्टमा हाल्दैछ नम्बर।
कान निमार्दिनु नि बाबु भने नटेर्ने।
जति पैसा कमाउने उसैलाई दिन्थेँ, त्यही त खाइ माते त नि, खाइ कमाउनु मात्रै जा भन्थ्यो। पोल्छ, मुटु पोल्न आइपुग्छ कहिले,
मुटुसम्म पोल्छ?
यता कोल्टिन पनि सक्दैन उता कोल्टिन पनि सक्दैन। बोलाउँछु चिल्लाउँछु कहिले पहिला जस्तै हुन पाए हुन्थ्यो नि, अब फेरि हुन सक्दैन।
उठेर गर त, उठेर जान भने यिनीहरू त कति
खै कहिले फोन गरिरहन्थ्यो, खै कसलाई फोन गरिरहन्थ्यो मलाई थाहै हुन्थेन। मलाई त्यति चासो पनि हुन्थेन मोबाइलको, म मोबाइल नै हुन्थेन, मलाई त्यति मोबाइल नि चासो नि भएन।
मोबाइलै दिन्थेन त्यति बेला,
उसँग चाहिँ हुन्थ्यो,
भएर दिन्थेन नम्बर।
मलाई मोबाइल नै दिन्थेन।
त्यो बेलामा चाहिँ जस्तो अब ऋणै गरेर भए पनि म उपचार गराउँछु छोराको भन्ने सोचाइ आएन?
थाहै भएन मलाई, केही थाहै भएन।
थाहै भएन? बुहारीको एकदम आवश्यक परेको बेलामा चाहिँ त्यसरी छोडेर जाँदाखेरि त नराम्रो लाग्छ होला नि।
हो त, त्यही भएर त छोडेर गयो होला।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज हामी स्पेसल एकजना धादिङमा एकदम पीडित जो चाहिँ वर्षौँदेखि कुजिएर बस्नु भएको छ। हामीले फोटो देख्दाखेरि त्यो फोटो हेर्नलाई पनि हामीलाई एकदम धेरै गाह्रो भयो होइन। त्यहाँबाट एकजना सरले चाहिँ इन्फर्मेसन दिनुभयो, एकदमै बिजोग छ, उहाँ चाहिँ उपचार पनि गराउन सक्नु भएको छैन र बिहान बेलुका खानलाई पनि एकदमै धेरै प्रब्लम छ, गङ्गाजी प्लिज आइदिनुहोस् भनेर उहाँले धेरै लामो समयदेखि कल गरेको गरेकै हुनुहुन्थ्यो। सो उहाँको अवस्था बुझ्नको लागि जाँदैछौँ, हामीले सकेको सहयोग पनि गर्छौँ त्यहाँ पुगेर। बाँकी अपडेट म त्यहाँ पुगेपछि दिनेछु। अहिले हामी ठ्याक्क नागढुङ्गामा छौँ। अब हाम्रो यात्रा धादिङतिर जाँदैछ, हामीलाई फलो गर्दै गर्नुहोला। हामी स्पेसल त्यहाँ के कस्तो अवस्था रहेछ त्यहाँको विशेष अपडेट पनि राख्नेछौँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हामीलाई फलो गर्दै गर्नुहोला। ओके, हाम्रो टिम अब धादिङतिर मुभ हुँदैछ। यस, ओके, बाई। हामी अपडेट अब धादिङबाट। दर्शकबिन अहिले हामी यो ठ्याक्क धादिङको पुलमा आइपुगेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य, यो धादिङको पुलमा छौँ हामी र अब हामी जाँदैछौँ। हाम्रो यात्रा केही समय पछाडि धादिङ बजारमा पुग्छ, त्यहाँदेखि पनि आधी घन्टा एक घन्टा लाग्छ भनेर भन्नुभएको छ। हामी सम्बन्धित ठाउँमा गएर त्यहाँको दृश्य तपाईँहरू माझमा राख्नेछौँ। अहिले चाहिँ हामी जाँदैछौँ। दर्शकबिन हामी धादिङ जाँदैछौँ, बाटोमा छौँ। 16 किलोमिटर बाँकी छ। अब एउटा चाहिँ एकजना सरले हामीलाई बारम्बार कल गरेको भएर र साथै उहाँलाई सकेको हामी सहयोग पनि गर्नेछौँ। सो यो यात्रा चाहिँ एकदमै रमाइलो भइराखेको छ होइन। बिहान अलि ढिलो ढिलो आएको भएर पनि अलि लेट चाहिँ भइराखेको छ, तर केही छैन। अब हामी चाँडै नै पुग्दैछौँ र पुगेर चाहिँ त्यहाँको के छ विस्तृत विवरण तपाईँहरू माझमा राख्नेछु। हामीलाई फलो गर्दै गर्नुहोला। दर्शकबिन अहिले हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 को ज्यामरुङमा आइपुगेको छौँ। हामी आएको गाडी चाहिँ, हामीले ल्याएको गाडी चाहिँ धादिङ बेसीमै छोड्यौँ, किनभने यो बाटो एकदमै अप्ठ्यारो छ भनेर हामीले यो अर्को गाडी चाहिँ रिजर्भ गरेर लिएर आएको थियौँ। तर यहाँनिर आइपुग्दाखेरि यो गाडी पनि जान सक्ने सिचुएसन छैन। तपाईँले देख्न सक्नुहुन्छ यो बाटोहरू भर्खर खन्दै गरेको बाटो रहेछ होइन। सो यो गाडी जानलाई पनि गाह्रो भएको भएर अब चाहिँ हामी हिँडेर जानुपर्ने चाहिँ यहाँनिर कुरोकानी भइराखेको छ। अब हिँडेर पनि आधी घन्टा लाग्छ अरे। सो अब हामी जो पीडित हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ उहाँलाई भेट्नको लागि आएको, तर यो बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ पैदल यात्रा गर्नुपर्ने सिचुएसन देखिरहेछौँ हामीहरूले। दर्शकबिन, यो बाटो एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामी लगभग आधी घन्टा एक घन्टा जति बिचमै रोकिनु पर्यो, 1.5 घन्टा। सो बल्ल बल्ल हामी यहाँ यो बाटोमा आइपुगेको छौँ यहाँ माथि, र यहाँबाट फेरि खेतै खेत हिँडेर यसरी जाँदैछौँ यो काल्नाको बाटो होइन। आजको यात्रा चाहिँ अलिकति सोचेको जस्तो चाहिँ भएन, तर पनि हामी खुसी छौँ, किनभने हामी सुख खोज्ने भएदेखि होइन हामी त्यही अनुसारको काम गरेर हिँड्थ्यौँ होला, तर हामी दुःखको पीडा, दुखीहरूको चाहिँ पीडा सुन्नको लागि चाहिँ हामी यसरी गाउँ गाउँमा आएका छौँ। सिचुएसन कठिन छ तर पनि हामी खुसी छौँ। अब यहाँ बाटो चाहिँ एकदम झन्डै लडे। के अब फेरि यहाँ ओह्रालो बाटो छ, हामी चाहिँ जाँदैछौँ होइन। ओके दर्शकबिन, फाइनल्ली हामी धीरज भाइको घरमा आइपुगेको छौँ। अब चाहिँ हामी यो सानो चेपारो बाटो हुँदै उहाँको घरमा जाँदैछौँ। धेरै लामो समय हामी बिचमा रोकिनु पनि पर्यो, अनि फेरि यो अलिकति अप्ठ्यारो बाटो भएको कारणले गर्दाखेरि फाइनल्ली हामी घरमा आइपुगेका छौँ। ओके, नमस्ते। कति भयो आमा यस्तो भएको? कति वर्ष भयो? 3 वर्ष भइसक्यो। के भएर यस्तो भएको? रुखबाट लडेर? ए, कति वर्षको हुँदा लडेको?
28 वर्ष,
28 वर्षको हुँदा? तपाईँ अहिले कति त्यसो भए 29, 30, 31 वर्ष पुग्नुभयो?
30 वर्ष पुरा भयो।
ए,
अब साउनले 31 थाल्छ।
कहाँको रुखबाट यस्तो लड्नु भएको?
ऊ त्यो काभ्रो फेदमा।
काभ्रोको फेदमा? के घाँस काट्नु जाँदा?
हजुर हजुर, घाँस
अनि उपचार गराउँदाखेरि निको भएन त?
भएन, खोइ पैसाले
दुइटै त्यस्तै
सुकेको होइन त्यो खुट्टा?
छैन।
आमै,
कालो हाल्नु नि झ्याप्प।
अनि यत्तिकै यो बिहान दिउँसो बेलुका राति सधैँभरि यत्तिकै दिशा? पहिला त मोटो हुनुहुन्थ्यो होला नि है आमा?
मोटो
अनि उपचार गराउँदा चाहिँ के भन्नुभयो त डाक्टरले?
यो मुढा हटाइदियो त।
किन मानि
ल,
कस्तो यो बुढा त कस्तो छैन के भयो?
तपाईँको नाम?
यो धीरज घिमिरे,
धीरज घिमिरे है। अहिले 30 वर्ष पुग्नुभयो।
30 वर्ष।
तपाईँको रुखबाट लडेर यस्तो भएको भनेर भन्नुभएको होइन?
हजुर, रुखबाट उता काब्रो झार्नु जाँदा
कहाँको रुखमा लड्नु भएको?
त्यहाँ दुई तिनवटा काप्रो छ।
काब्रो भनेको घाँस,
हजुर हजुर।
घाँस, ऊ त्यस्तै घाँस हो।
घाँस झार्न जाँदा यस्तो भएको? ए, कहिले यस्तो भएको?
ऊ त्यस्तै काप्रो
यो 76 75 सालमा यस्तो भएको, 75 सालमा वैशाखको 22 गते।
कसरी लड्नुभयो? काब्रोको बोट त खासै ठुलो हुन्न नि होइन?
हाँगा झार्दाखेरि ठुल्ठुलो चिप्लेर क्या, चिप्लेर,
ठुलो हुन्छ, त्योभन्दा पनि ठुल्ठुलो छ। ऊ त्योभन्दा ऊ त्यो रुखभन्दा ठुलो
पानी परेको थियो?
हजुर,
ए, चिप्लेर एकैचोटि भुइँमा खस्नुभयो?
एकैचोटि भुइँको डिलमा खस्यो,
तिर्न पऱ्यो।
अनि
आलीको डिलमा खस्यो। म त बेहोस भएछ, थाहै छैन मलाई।
अरूले ल्याइदियो, हामीलाई त के थाहा।
अनि हस्पिटल लग्नुभयो, जानुभयो?
हजुर, हस्पिटल लग्यो, टोमा लग्यो,
फेरि राति राति लग्यो।
अनि
टोमा लगेर राख्यो, एक डेढ एक महिना राख्यो।
अनि हस्पिटलमा चाहिँ कति बस्नुभयो तपाईँ?
हस्पिटल 1.5 महिना बस्यो, साँगा 15 दिन बस्यो। अनि साँगाबाट सक्दैन भन्यो, पैसा नि कम भयो, अब दबाईभन्दा खानापट्टि, खानाभन्दा दबाईपट्टि धेरै लाग्ने, अनि पैसा धानेन, अनि आएको।
औषधि गर्ने उपचार गर्ने पैसै नभएर फर्किनु भएको?
हजुर हजुर,
कति लाग्छ भन्नुभएको थियो डाक्टरले पैसा चाहिँ?
अहिले 5-6 लाख लाग्छ भनेको थियो। उपचार हुन पनि सक्छ नहुन पनि सक्छ भनेको थियो। म जस्तो मान्छे धेरै नै थियो, उपचार गरिरहेको थियो।
तपाईँको चाहिँ पैसै नभएर फर्किनु भयो होइन?
हजुर
तपाईँको मेन चाहिँ के मेरुदण्डमा भाँचिएको हो?
हजुर हजुर, बिच ढाड भएको छ।
ढाड भाँचिएको छ नि? त असम्भव त थिएन नि त औषधि त होइन? गर्दाखेरि त निको हुन्थ्यो नि त पैसा हुने हो भने।
त्यो असम्भव थियो, हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो भनेको थियो डाक्टरले, ठिक छैन भन्ने।
फिक्स छैन भन्ने कुरा भएको थियो। ए।
मेरो पनि मनै मऱ्यो, अब यस्तै रहेछ भन्ने, अनि आएँ घरतिर।
तपाईँ यसरी यो बेडमै सुतेको कति वर्ष भयो ठ्याक्कै?
भयो, पुरै 3 वर्ष भयो।
3 वर्ष भइसक्यो है।
भयो।
अनि तपाईँको श्रीमती चाहिँ खोइ त?
मेरो श्रीमती त्यतिखेरै गएको, बच्चा पनि दुइटा लिएर गएको थियो उहीँ काठमाडौँ, ल्याइदिएर खोइ थाहै भएन त्यसपछि कता गयो कता गयो, कन्ट्याक्टै भएन।
बच्चा मानेन
बिहे गरेको कति भएको थियो?
बिहे गरेको 9 वर्ष भयो अहिले।
9 वर्ष भएको थियो। दुईटा बच्चा जम्ल्या हो?
हजुर, जोडुवा हो।
हो।
ए, अनि त्यो बेला तपाईँ बिरामी भएपछि चाहिँ तपाईँको श्रीमती जानुभएको
नजाँदा माइत गएर बसेको थियो पहिला, अनि बिमारी भएपछि काठमाडौँ गएको थियो बच्चाहरू लिएर।
पहिला चाहिँ?
अन्त बच्चाहरू लिएर गएको थियो, यिनीहरू घरै आउँछु भन्यो, यिनीहरू घर ल्याइदिएर ऊ चाहिँ गयो फेरि कता गयो कता गयो
कहाँ जान्छु भनेर जानुभएको?
खोइ
काठमाडौँतिरै जानु कतै कतै।
तपाईँहरूको पहिल्यैदेखिको सम्बन्ध राम्रो थिएन हो?
पहिल्यैदेखि थिएन।
के कुराले गर्दा?
घर छोडेर खालि माइत मात्रै बस्ने गर्थ्यो खालि, म चाहिँ घर बस्ने घर बस्ने भन्थेँ।
तपाईँले केही उहाँलाई कुटपिट अथवा त्यस्तो केही गर्नुहुन्थ्यो?
मैले केही गर्दैन, मैले त सबै इन्डिया लिएर गएको हो।
इन्डिया पनि बस्नुहुन्थ्यो पहिला?
हजुर, इन्डिया 26 महिना बसेँ।
के गर्नुहुन्थ्यो इन्डियामा?
म पल्लीदारी यस्तै भारी बोक्ने काम गर्थेँ।
अनि त्यहाँ हुन्जेलसम्म राम्रै थियो सम्बन्ध?
हजुर, राम्रो थियो।
अनि के भएर चाहिँ बिग्रेको त सम्बन्ध चाहिँ खास?
म त जति पैसा कमाउने उसैलाई दिन्थेँ, त्यही त नि खाइ माते त हो नि, खाइ कमाउनु मात्रै जा भन्थ्यो, जति कमाएर ल्याए पनि दिइहाल्थेँ म।
अहिले कन्ट्याक्टै छैन?
छैन।
छैन।
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही ऊ छैन? अनि बच्चाहरू ल्याएर यहाँ राखेर चाहिँ कहाँ जान्छु भनेर हिँडेको?
छैन। खै मुवालाई थाहा भयो।
म ऊ उहाँ थियो, काठमाडौँमा थियो।
हजुर चाहिँ आमा होइन?
अँ अनि म त भयो 6 सालको मान्छे।
हजुर, कति वर्ष पुग्नुभयो आमा? 6 सालको। ए, अनि अहिले छोराको सबै स्याहार्ने, यो दिसा पिसाब सोर्ने सबै तपाईँले गरिराख्नु भएको छ आमा?
हो हो त।
अनि उहाँको बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बुवा छ नि, काठमाडौँ काठमाडौँ जानुभएको थियो कि।
हुनुहुन्छ। ए ए ए। अनि अब तपाईँ वृद्ध भएको मान्छे हुन त अब बुढेसकाल लागेपछि छोराले हेर्छ भनेर सानोमा दुःख गरेर हुर्काइन्छ, तर अब समय सोचेको जस्तो हुँदैन। यो भनेको चाहेर भएको कुरा पनि होइन, होइन? सिचुएसनले त्यस्तो बनायो। आज तपाईँले चाहिँ छोरालाई एउटा लक्का जवान भनौँ न होइन, केही गर्ने बेलाको आफ्नो भविष्य बनाउँदै गरेको छोरा चाहिँ आज यसरी काखमा च्यापेर बस्नु परेको छ। कस्तो सोचाइ आउँछ आमा?
के गर्नु, दुःख सोचाइ आउँछ, साह्रै।
दुःख लाग्छ है? तपाईँले त देख्नु भएको छ नि त छोराको छटपटी, कति लाइक राति सुत्नुहुन्न होला, रुनुहुन्छ होला, कराउनुहुन्छ होला घाउ दुखेर।
के गर्नु, यस्तै रहेछ अब जिन्दगी। योलाई यस्तो भइहाल्यो, के गर्नु, मार्नु भएन, के गर्नु, स्याहार्नु त परिहाल्यो।
तपाईँले अघि यहाँ घाउ देखाउँदै हुनुहुन्थ्यो, त्यो यत्रो यत्रो प्वालै परेको थियो कि, त्यो चाहिँ के भएर प्वाल परेको?
सुत्दा सुत्दै त्यस्तो भयो।
सुत्दा सुत्दै त्यस्तो भएको?
हजुर हजुर, सुत्दा सुत्दै त्यस्तो।
त्यो प्वालको मासु चाहिँ आफै झरेर गयो कि कस्तो?
पुवाल त छैन, सम्मै छ। त्यो लुगा टाँग्यो, फेरि पाउडर हालिदियो, त्यो पाउडर फेरि भट्याक्क हुन्छ, दुख्छ फेरि।
फेरिदियो।
आफै पानी निस्किन्छ त्यहाँबाट?
हजुर, पाउडर भिज्छ अनि परे छैन अहिलेसम्म त, सुपरै बनाएको छु नि त अहिलेसम्म।
किरा पर्दैन त्यहाँ?
अहिलेसम्म कहाँ किरा पर्न दिन्छु त, त्यस्तो गर्दैन।
एकजना ढुक्कै चाहिन्छ है उहाँलाई हेर्नको लागि।
म त नि यताउति काम गरेँ फेरि फर्काएँ, यताउति यसो खन्न गऱ्यो फेरि फर्काएँ।
अहिले बुढेसकालमा आएर छोराको यो हालत हुन्छ भनेर त कुनै दिन त्यस्तो सोचाइ आएको थिएन नि, होइन नि?
सोचाइ थिएन नि, थिएन नानी, के गर्नु, थिएन। यस्तो भयो, के गरौँ
पैसा भएको भए त उपचार गराउन लानुहुन्थ्यो होला नि त।
हुन्थ्यो होला खै, अब त के होला,
त्यो बेलामा चाहिँ जस्तो अब ऋणै गरेर भए पनि म उपचार गराउँछु छोराको भन्ने सोचाइ आएन?
थाहै भएन मलाई, केही थाहै भएन।
थाहै भएन। तपाईँलाई चाहिँ कुन बेला मात्रै थाहा भयो? किन सँगै बस्नुहुन्थेन र?
सँगै त बसेँ हो, बाउ छोराछोरी उहाँ गएको थियो, उहाँ अब के के भनेर आयो, मलाई के पत्तो र है भाइ, के भएछ।
एकैचोटि आइसकेपछि मात्रै थाहा भयो?
अँ गएको थियो पहिला त।
ए, बेग्लै छुट्टिएर बसिसकेको मान्छे हो।
हजुर हजुर
अनि उहाँ बिरामी भएपछि चाहिँ श्रीमतीले छोडेर जानुभएको, अहिले कन्ट्याक्टमा हुनुहुन्न।
हजुर, छैन, पत्तो पत्तै छैन।
अनि बच्चाहरू लिएर आएपछि चाहिँ के भनेर निस्किनु भयो?
यो बच्चालाई उहाँ राख्नै सकेन अरे, मलाई भन्यो काट्न लगेको थियो, मसँग त बस्दैन अरे मुमा, बुढालाई ल्याइदिनु पऱ्यो, के गरौँ भनेको थियो। अब के गर्ने, अब नातिहरूलाई माया लाग्यो, ल्याइदियो भनिदिनु, ल्याइदियो भन्दाखेरि गएपछि विपद
अहिले फोन सोन केही छैन, कहाँ गएको छ के गरेको छ केही छैन।
छैन, ए कहाँ गएको छ के गरेको छ भने थाहै छैन। माइत नि आएको छ त भनेर सोध्छु म, छैन
माइतमा नि हुनुहुन्न अरे?
छैन, काठमाडौँतिरै छ त।
अनि छोराको यस्तो अवस्थामा त झन् उहाँलाई स्याहार्नु पर्ने हो नि त होइन? बुहारीको एकदम आवश्यक परेको बेलामा चाहिँ त्यसरी छोडेर जाँदाखेरि त नराम्रो लाग्छ होला नि।
हो त नि, त्यही भएर त छोडेर गयो होला, त्यही भएर त छोडेर गयो जस्तो लाग्यो। के गर्ने मान्छे त्यही सोचेँ।
अनि दुईटा छोराहरू होइन उहाँको?
नाति, दुईवटा नाति
अलिकति यता आऊ त बाबु, नाम भन्नु त।
रन्डे लाम घिमिरे।
तिमी भन न,
राम ए लच्छु घिमिरे।
लक्ष्मण घिमिरे भन न,
दाजुभाइ हो? को दाजु को भाइ?
यो दाइ
ए, अनि कतिमा पढ्ने हो नि? 3मा। दुवैजना पढ्न चाहिँ को जान्ने छ?
कुन तिनमा
दाइ चाहिँ? भाइ चाहिँ किन नजाने भएको? अनि मामु खोइ त कहाँ जानुभएको छ थाहा छैन? अनि मामुको याद आउँदैन? आउँदैन? किन नि?
छोडेर गयो भनेर
माया लाग्दैन मामुको? कसको माया लाग्छ? यता हेरेर भन्नु त, कसको रे?
जिमा जिमा जिजुमा भने छौरी खल्लोको जिमा भन्छ, जिमा
जिमा भनेको? ए हजुर, ए ए ए ओके। अनि बाबाको माया लाग्दैन? जिमाको धेर लाग्छ कि बाबाको? अनि मामु पनि भइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? लाग्दैन? यता हेरेर भन्नु त, त्यस्तो लाग्छ कि नै? लाग्दैन? किन मामुले पिट्नुहुन्थ्यो हो? हो कि होइन?
भन न राम्रोसित, कस्तो अँ भनेर हुन्छ त, बोल्न पर्छ नि।
पिट्नुहुन्थ्यो मामुले? अनि अहिले चाहिँ स्कुल जाने बेलामा खाना कसले बनाइदिन्छ? लुगाहरू कसले धोइदिन्छ? जिमाले। अनि भोलि पर्सि ठुलो भएर के बनिने? के बनिने भन त?
नुहाइधुवाइ गर्दै आयो शनिबार
तपाईँलाई त कस्तो गाह्रो हुन्छ होला नि त आमा, एक त वृद्ध भइसक्नु भएको छ, अब दुई दुईवटा बच्चालाई सरसफाइ गर, स्कुल पढाऊ पठाऊ, अनि घरको काम पनि हुन्छ, तीमाथि फेरि छोरालाई पनि सबै कसरी भ्याइराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ?
कम गाह्रो हुन्छ, के गर्ने, भ्याउनै पऱ्यो आफै मर्लाई के
रुनुहुन्छ कहिले कहिले?
हुन्छ, मन रोइरहन्छ।
के सम्झिँदा चाहिँ धेरै पीडा हुन्छ हजुरलाई?
खर्च यस्तो छ, दुःख भयो, कसरी हुर्काउने यो दुइटालाई अलिक ठुलो बनाउनु पायो भने चाहिँ भन्ने
जग्गा जमिनहरू कति छ?
छ। जग्गा जमिन कसले गर्नु सक्छ, काम गर्ने मान्छे छैन, जग्गा छ के ठाउँमै बाँधे, छोराहरू एउटा बाहिरै छ,
बाहिर भनेको
कोही काठमाडौँतिर छ, कोही एउटा बाहिर छ। यो यस्तो जग्गा
कतिजना छोरा?
छोरा छ पाँचवटा छोरा,
पाँचवटा छोरा। उहाँ चाहिँ कुन भाइ?
यो काइँलो
काइँला भाइ हो? काइँला भाइ चाहिँ यस्तो भयो। अरू चाहिँ काम गरेर बसिराख्नु भएको छ?
बसिरहेको
नगर्नु न मरिन्छ।
आफै उठ्छ।
छोरालाई अब पैसा भएदेखि चाहिँ म औषधि गर्न लान्थेँ भन्ने लाग्छ कि लाग्दैन आमा?
खोइ गरेर लाग्छ र खै लाग्दै लाग्दैन के थाहा। कसले गर्छ
अहिलेसम्म कसैले सहयोगहरू दिनलाई त्यसरी आउनु भएको छ? आएको छैन।
छैन कोही नि
मलाई कतिको गाह्रो हुन्छ लाइक अब तपाईँ त सब सधैँभरि सँगै हुनुहुन्छ नि त होइन, हेर्ने स्याहार्ने नै तपाईँ हुनुहुन्छ।
गाह्रो हुन्छ नि, पोल्छ एकछिन यता फर्काइदियो, एकछिन भत पोल्छ, फेरि पोल्छ, फेरि फर्कायो, फेरि यता फर्कायो, फेरि पोल्छ, फर्कायो, त्यही
रुने कराउने नि गर्नुहुन्छ?
रुन्छ नि बुढा, भत पोलिसक्यो मुमा भन्छ, अनि फेरि फर्काउन आयो फर्कायो।
राति सुत्नुहुन्छ कि सुत्नुहुन्न?
राति सुत्छ, राति एकपल्ट 1 बजीतिर फर्काउने, अनि फेरि 4 बजीतिर
पहिला त्यस्तो मोटो ज्यान यो सुत्दा सुत्दै नै यसरी सुकेर गयो।
सुतेर गयो। त्यस्तो मान्छे
कोही मान्छेले उपचार गराइदिन्छु म भनेर भन्यो भने पठाउनुहुन्छ तपाईँ छोरालाई?
शौच जानु, शौचार पठाउने जान्छ त।
उपचार लाग्दैन होला,
हो, किन?
यस्तो घाउ छ म त डाक्टरले पनि लिँदैन होला, बाटो गाली गर्छ
तपाईँलाई चाहिँ म निको हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि। अब एक मन त भन्न सक्दैन,
जस्तो चाहिँ लाग्छ।
लाग्छ।
अब सुतिराख्दा तपाईँको त अब तपाईँले केही गर्न सक्नुहुन्न, कतिको दुख्छ पोल्छ यो घाउहरूले, कतिको तपाईँलाई पीडा हुन्छ?
म त मुरुम मुरुम हुन्छ,
त्यस्तो हुन्छ?
पोलेर पोल्छ, मुटु पोल्न आइपुग्छ कहिले,
मुटुसम्म पोल्छ? त्यो घाउबाटै पोल्दै आउँछ कि कस्तो?
यहाँबाट पोल्दै आउँछ, सर्दै हान्दै आउँछ।
सबै घाउले गर्दा पनि त्यो सड्काले जम्मै सुकेको
ए कराउँदोहरू पनि सबै दुखिसक्यो दुखेर
त्यो कराउनु दुख्छ, कहाँ कहाँ फर्काउनु पर्ने
आफ्नो जीवनलाई सम्झिँदाखेरि अब एक्लै हुँदाखेरि त झन् धेरै मनमा कुराहरू खेलिराखेको हुन्छ नि त होइन?
कुरा मनमा धेरै खेल्छ नि,
के कुरा आउँछ, के सोचाइ आउँछ तपाईँको मनमा?
आउँछ। यस्तो भयो जिन्दगी रहेछ भने जाडो भयो,
जाडो भयो।
ओढाइदिनु न एक बत्ती।
त्यो नि बाबु त्यो हर्यो त्यो हो त्यो उठेर गर्दा उठेर फैजान भने यिनीहरू त कति
पहिला जस्तै हुन पाए हुन्थ्यो नि, अब फेरि हुन सक्दैन।
तपाईँलाई एक्लै भएको बेलामा चाहिँ के सोचाइ आउँछ दिमागमा?
कहिले कहिले झपक्क सुत्छु, यसो सुते बेला पोल्छ, यता कोल्टिन पनि सक्दैन, उता कोल्टिन पनि सक्दैन, बोलाउँछु चिल्लाउँछु, कहिले अन्त गाह्रो छ भने फोन गर्छु, बोलाउँछु, साथीभाइहरू आउँछ कोही एक दुईजना मन डुलाउने भुलाउने, त्यसमै मन भुलाएको छु अहिलेसम्म चाहिँ।
तपाईँलाई श्रीमतीको चाहिँ याद कतिको आउँछ?
आउँदैन मलाई त अब त्यस्तो बेला त आएन,
मरिसक्यो। अब
अब यस्तो अब मलाई आउँदैन याद।
तपाईँहरूको लभ म्यारेज थियो कि एरेन्ज म्यारेज?
म्यारेज होइन हाम्रो, लभ म्यारेज होइन, गएको एक हप्तामा लिएर आएको
यो भामालाई मेरो बहिनी थियो,
त्यही त, प्रेम गरेरै भगाएर लिएर आउनुभयो नि त, मन पराउनु भयो, भगाएर लिएर आउनुभयो होइन?
बहिनी। हजुर हजुर हो,
सँगै कति वर्ष बस्नुभयो?
सँगै 6 वर्ष बस्यो।
6 वर्ष बस्नुभयो।
हजुर
दुई दुईवटा बच्चा पनि छ। अहिले जुन बेलामा तपाईँलाई श्रीमतीको आवश्यक परेको छ होइन,
हो त
हजुर,
त्यो बेलामा चाहिँ तपाईँको श्रीमती नहुँदाखेरि मन दुख्छ होला नि होइन?
मन दुख्छ नि, यस्तो बेला त भएन, अब किन चाहियो जस्तो हुन्छ।
आश चाहिँ लागेको थियो त्यो बेला, आउँछ होला मलाई स्याहार्छ होला,
आउँछ भने हस्पिटलमा आएको थियो मेरो,
आएको थियो,
अनि आउनु भएन?
आउनु आएन,
मैले पनि आएको थियो, भेट्न जाऊ न एकपल्ट भने गएन।
अनि यो नानी छोड्दाखेरि त आउनु भएको रहेछ नि त, त्यो बेला केही भन्नु भएन?
म थिएन यहाँ, मलाई हस्पिटल लगेको थियो।
यो यिनीहरू उहाँ थियो, यिनीहरू बाउ छोरो हुन्थ्यो
ए तपाईँलाई हस्पिटल लगेको बेला चाहिँ बच्चा यहाँ छोड्न आएको?
हजुर
हो त नि। त्यहाँ
हस्पिटलमा आउनु भएन एकपल्ट पनि?
आएन,
ल्याइदियो, बेलुका ल्याइदियो, बिहानै यिनीहरू नउठ्दै फेरि गयो, जान्छु भने
अनि तपाईँले त्यत्रो माया गरेको मान्छे, अब सँगै जिउने सँगै मर्ने भनेर एउटा बाचा गरेर ल्याएको मान्छे कसरी एक्कासी त्यसरी उहाँमा परिवर्तन आयो, कसरी त्यसरी छोडेर जानुभयो त?
खोइ के छ
खोइ कसरी भयो भयो। म म्यादीतिर गएको थिएँ,
छोरछोरीलाई त अर्थ नभए छोरछोरीको त माया हुनुपर्थ्यो, यिनीहरूलाई खोइ माया गर्नु।
अब अहिले तपाईँ
माथिपट्टिबाटै मन डुलाइदियो रहेछ,
माइतीबाट पहिला आमा बाउले नगर्ने क्या, आमाले जा जा छोरछोरी हेर्नुपर्छ भन्ने भए त हुन्थ्यो।
आमाले गरे रहेछ
त्यस्तो केही भन्नुहुन्थ्यो पहिला, मतलब अलिकति स्वभावहरू चेन्ज भएको, बानी बेहोराहरू चेन्ज भएको त्यस्तो केही थाहा थियो तपाईँलाई?
थियो
थियो पहिले थियो।
के कस्तो थियो खास बानी उहाँको?
खै पहिले पहिले फोन गरिरहन्थ्यो, खै कसलाई फोन गरिरहन्थ्यो मलाई थाहै हुन्थेन, मलाई त्यति चासो पनि हुन्थेन मोबाइलको, म मोबाइल नै हुन्थेन, मलाई त्यति मोबाइल नि चासो नि भएन, उसँग चाहिँ हुन्थ्यो,
मोबाइलै दिन्थेन त्यति बेला, मोबाइल हेर्न दिन्थेन, नम्बर भेट्छ
मलाई मोबाइल नै दिन्थेन।
म होइन सिम निकाल्थ्यो के गर्थ्यो खोइ। म चुनावको बेलामा 2 महिना मेदीमा हिँडेँ, त्यतिखेर म घर आउनु पाएन। त्यतिखेर खोइ के के भयो।
अनि अब तपाईँ यसरी रोगले थलिएर बस्नु भएको छ होइन, दुईटा छोराहरू साना साना छन्, बुवा आमा पनि अब डाँडापारीको घाम भइसक्नु भएको छ होइन, के आउँछ सोचाइ चाहिँ अब छोराहरूलाई के गर्ने होला त्यस्तो सोचाइ आउँछ होला नि तपाईँलाई?
हो त सोच है,
सोच आउँछ छ अब यो भुर्केदेखि यिनीहरूले बच्यो भने यिनीहरूले गर्छ, मऱ्यो भने त अब यस्तै हो भन्ने हुन्छ लाग्छ।
म यत्तिकै मऱ्यो भने मेरो छोराले के होला भन्ने सोच होला नि, त्यही हो मलाई पनि त्यस्तो। तर हामी बाँचुन्जेल त हुन्न, हामी त्यो सासु बुहारी बाँच्ने केही भन्ने केही भन्ने छोरी जा केही म केही भन्ने भयो केही भन्ने
सोच्नु भएको थियो तपाईँको श्रीमतीले यस्तो अवस्थामा आज मलाई छोडेर जाला भनेर कहिले?
सोचेको थिएन मैले, हस्पिटलमा आएपछि बस्छ होला जस्तो लागेको थियो मलाई, तर आउँदै आएन। ठिकै हो अब नआएर भने उसले नि ब्ल्याक लिस्टमा नम्बर हाल्दैछ, अनि त्यत्तिकै कताको कताको अरू नम्बरबाट फोन गरे पनि त्यो अर्को जसको नम्बरबाट फोन गरे पनि ब्ल्याक लिस्टमा हालिदिने।
फोन नै नलाग्ने।
अनि अब छोराहरू त सानो सानो छन् नि त, उनीहरूलाई पढाउनु पर्नेछ, पढाउनु पर्नेछ, कसरी के गरौँला भन्ने सोचाइ छ तपाईँको?
अब बच्यो भने अब यसो पढ्छ, ढेँडो फाँडो खाएर नजिक स्कुल छ, के होइन अब मऱ्यो भने त अब एउटा न एउटा त हेर्ला नि।
पहिला चाहिँ के गराउँछु, के बनिदिन्छु, छोराहरूलाई कस्तो बनाउँछु भन्ने सपना थियो तपाईँको? यो
छोराहरूलाई पढाएर अब आर्मीतिर पुलिसतिर यसो लडाइँमा सरकारी जागिर खाउँला भन्ने सोच थियो।
सोच थियो। तपाईँ चाहिँ के गर्छु भन्ने सोच थियो तपाईँको चाहिँ?
हजुर, छोराहरूको लागि
तपाईँ आफै पनि त अब जीवनलाई अगाडि बढाउन।
म बाहिर जानु लागेको थिएँ, पासपोर्ट सासपोर्ट बनाएर म पहिला पनि गएको हो, आएको पनि 9-10 वर्ष जति भइसक्यो।
कतार हुँदाखेरि खुसी थियो कतार पनि
9-10 वर्ष 10-11 वर्ष भइसक्यो आएको। त्यो पासपोर्ट डेट गरेर बनाउनु लागेको थिएँ, आएर यस्तो भइदियो
अहिले तपाईँ 3 वर्षदेखि यो ओछ्यानबाट उठ्नु भएको छैन, तपाईँको दिसा पिसाब सबै आमाले स्याहारिराख्नु भएको छ।
भएको छ। हजुर, आमा नै हो।
तपाईँले स्याहार्नु पर्ने बेलामा तपाईँलाई स्याहार्नु परेको छ।
हजुर, मैले स्याहार्ने बेला मलाई स्याहारेर भएको
सिचुएसनले त्यस्तो बनायो होइन?
त्यस्तो बनायो।
तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ, उहाँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने?
अब के भन्ने, अब यस्तो बेला त आएन, अब त किन चाहियो र, होइन र।
तर छोराहरूको जिम्मेवारी त छ नि त, अब बच्चाहरू अझै हुर्काउनु पर्नेछ, बढाउनु पर्नेछ, पढाउनु पर्नेछ।
छ छ छ मेरो, मैले त सबै बनाइदिएको नि छ, नागरिकता पनि छ मेरो, उसको बिहा दर्ता बनाइदिएको छ।
सबै थोक बनाएको बिहा दर्ता नागरिकता सबै बनाएको
आएर बच्चा हेरिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब खोइ गइसक्यो होला अब त रहेछ।
गइसक्यो भने भेट्ने मान्छे त छ नि त हामी काठमाडौँ गइसक्यो।
कहिले कहिले सम्झिनुहुन्छ श्रीमतीलाई?
कहिले कहिले आइदिए भए हुन्थ्यो जस्तो हुन्छ। बुढाहरूको लागि छ, म मरेको पनि बुढाहरूले त हेर्दै बस्थ्यो नि भन्ने लाग्छ जस्तो लाग्छ मलाई। एक मन त्यो हुन्छ, एक मन चाहिँ खै के आउँछ जस्तो हुन्छ क्या।
फोन डायल गर्नु भएको छैन अहिलेसम्म?
छैन,
किन मनै नलागेर कि रिसले?
ओइ रामलच्छु, यसलाई त हेर न मतालाई,
मनै नलाग्यो मलाई। हजुर, मनै छैन मेरो।
यो बुढा त काम नलाग्ने
के कुराले त्यस्तो भयो तपाईँलाई भन्नु त?
हस्पिटल आएन भेट्नलाई, बच्चा छोडेर जाने घरमा जान्छु त भनेर गएको थियो घरबाट, तर वहाँ पुगेपछि जाँदै गएन।
जान्छु भेट्न मुमा भनेन
मैले नि ल ल कहाँ हो टोमा भने, ल ल म आउँदैछु भनेर मलाई, मैले बिहानदेखि फोन गरेको बेलुकासम्म ल ल हिँड्न लाग्यो मात्रै भने भने गऱ्यो। त्यो दिन नै आइदिएन, झुक्कायो।
के गर्नु कान निमार्दिनु नि भयो भने नटेर्ने।
अनि भोलिपल्टबाटै ब्ल्याक लिस्टमा हाल्दैछ नम्बर।
तपाईँलाई आश थियो त्यो बेला चाहिँ आउँछ भनेर?
हजुर, आएको थियो मलाई आउँछ अब गर्छ स्याहार गर्ला भन्ने आएको थियो मेरो, आइदिएन।
अनि भोलिपल्ट ब्लक लिस्टमा हालिसकिसकेपछि चाहिँ तपाईँको मऱ्यो होइन?
मेरो मन मऱ्यो, अब आउँदैन भन्ने
रुनुभयो त्यो बेला?
रोएँ म, आएन भनी। बुबा नि थियो हुनुहुन्थ्यो, अब आएन भयो यस्तै हो, नरो अब नकरा, बाँचुन्जेल केही नहोला भन्यो।
भने अनि मन अलिक हल्का भयो। अनि त्यतिकै अनि आज भन्यो भोलि भन्यो पर्सि भन्यो त्यसै बिर्सिँदै बिर्सिँदै गएँ मैले नि।
दर्शकवृन्द, युएसमा रहनुहुने कर्ण पौडेल भाइले हामीलाई केही रकम पठाइदिनु भएको थियो। हामीले अघिल्लो भिडियोमा पनि उहाँको नाम लिएको थियौँ र उहाँले पठाइदिएकै रकमबाट हामीले उहाँहरूलाई पनि सहयोग गरेको थियौँ र यो बाबुको लागि पनि हामीले 5000 उहाँले पठाइदिनु भएको रकमबाटै सहयोग गरेका छौँ। कर्ण पौडेल भाइलाई धेरै धेरै धन्यवाद। तपाईँले पठाउनु भएको रकम हामीले यस्तो पीडितलाई दिएको छौँ कि जो पीडित चाहिँ साँच्चीकै निडी हुनुहुन्छ, जसलाई चाहिँ साँच्चीकै सहयोगको आवश्यक छ। तपाईँले देख्न सक्नुहुन्छ वर्षौँदेखि यसरी ओछ्यानमा थलिएर बस्नुभएको उहाँको सबै मासुको चोक्टै गएर किरा पर्न थालिसकेको अवस्थामा हामीले देखिसकिसकेपछि तपाईँले पठाइदिनु भएको पैसाबाट 5000 दिएको छौँ र बाँकी रहेको रकम पनि यस्तै पीडितहरू जसलाई चाहिँ साँच्चीकै सहयोगको आवश्यक छ उहाँहरूलाई दिने बाचा गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
त्यसको लागि भयो नि अब हप्तामा 200-300 जान्छ, 100 रुपियाँ 5-5 दिन्छ।
यस्तो दुखी जम्मै यस्तो दुखी त कति
दुधबाट खान्छु, फेरि दुधबाट नखाए हुँदैन। दुधबाट खायो भने अनि एकैछिन लाटो जस्तो हुन्छ, फेरि 2 घन्टापछि फेरि चर्किन थाल्छ। सहयोग गरिदिनु भयो, त्यतिको लागि धन्यवाद छ हजुरहरूलाई। म यही भयो नि सहयोग भयो हजुरहरूको।
ओके, हामीसँग यहाँको वडाध्यक्ष पनि हुनुहुन्छ।
आएको थिएँ हामीले।
हजुरको शुभ नाम?
मेरो नाम मित्र प्रसाद आचार्य, म प्रतिनिधि यहाँको।
ओके।
र यो भाइलाई साह्रै नै अब बिजोग भएकोले हामीले वडाबाट पनि अब भत्ताको व्यवस्था गरिदिएका छौँ है।
ए ओके, कति आउँछ उहाँको भत्ता?
उहाँको भत्ता लगभग कति महिना 3000 होइन, महिनाको 3000को दरले भत्ता दिलाउने काम हामीले गरेका छौँ। र उहाँ अब पहिला पनि विदेशतिर गएर पनि बसे हो नि होइन, विदेश गए, यहाँ आए, अब श्रीमती बिहा गरे, बसे 5-7 वर्षै लगभग, दुईवटा बच्चा जुम्लिया जन्मे। अनि अब काठमाडौँतिर जाने भनेर बाबु गएको थिए, पछि आए म्याग्दीतिर 2 वर्ष
2 महिना
2 महिना म्याग्दी प्रहरीतिर जानुभयो। त्यहाँबाट श्रीमती अब काठमाडौँतिरै गए। अनि बच्चाहरू पनि काठमाडौँतिरै थिए, उहीँ ल्याएर पढाउँछु भनेर उनको श्रीमतीले लिएर गए। र बच्चाहरूलाई उहाँ धान्न नसकेर अब म यहीँ नै छोडिदिन्छु भनेर यहाँ ल्याएर उहाँ दिदीको जिम्मामा छोडिदिएर अनि अब बाबु पनि यहीँ आए। र अहिले उहाँलाई साह्रै दुःख छ। अब एक त कमाएर दिने मान्छे कोही छैन, 4-5वटा भनौँ बुढाखाडा भनौँ न, अब आफूसम्म बुढा, त्यहाँमाथि अब श्रीमान, छोराको पारा यस्तो छ, दुईवटा नातिहरूलाई हेर्न पर्ने, उहाँलाई अहिले यतिखेर साह्रै दुःख छ। अब हामीले उहाँको पनि भत्ता अहिले कति दुई भत्ता लिनुभयो, दुई भत्ता लिनुभयो उहाँले नै अहिले 70 क्रस गरेर।
हजुर।
अब यस्तै नै हो, अब पहाडको ठाउँमा अब सहयोग त्यति जुट्न सक्दैन, मिडियाहरूलाई पनि त्यति कसैलाई अब थाहा पनि हुँदैन। अब अहिलेसम्म कोही सहयोगी पनि आइपुगेको थिएन, हजुरहरू आउनुभयो, हजुरहरूलाई धन्यवाद छ। अब यस्तै अब कोही सहयोगदाता आएदेखि केही उपचार गर्न सकिन्थ्यो कि। अब अझै पनि कस्ता कस्ता मान्छेको त औषधि उपचार गरेर भइरहेको थियो है।
हो हो।
अब यहाँ त सहयोगको कमले गर्दाखेरि उपचार हुन सकेको छैन भाइको।
यसको लागि वडाले चाहिँ केही गर्न सक्दैन?
वडाले चाहिँ तपाईँको हामीले त्यही एउटा भत्ता दिलाउने काम मात्रै हो, त गर्न सकिएन।
होइन, जस्तो तपाईँहरूको पहलमा त एकजना बिरामीको लागि उस्तै पऱ्यो भने ठाउँमा फ्रीमा उपचार पनि त गराइदिन सक्नुहुन्छ नि त, होइन त?
त्यो भन्दाखेरि यहाँ बाबु नै म त्यसरी जान्न भन्ने कुरो नि भयो, नत्र यहाँ अब यो बाबुभन्दा पनि अपाङ्गै भएर बसेका एक भाइ छन्, उहाँले राम्रो आफ्नो कमाइ धमाइ गरेर व्हिलचेयरमा बसेर गरिरहेछन्।
ए
तर अब उहाँ चाहिँ म जान्न भन्ने कुरो नै त्यो कुरो भयो।
भन्ने खालको कुरा भयो। हो, तपाईँ किन औषधि गर्न नजाने भन्नुभएको?
म बुढाहरू नि एक्लै छ भन्यो, बुढाहरू हेर्ने भन्यो
बुढा हेर्ने छोराहरू भएसँग बस्छु भन्छ
अनि उपचार गराएर निको भएपछि पो तपाईँसँगै हुन्छ त भन्नुभयो।
न उताबाट उताबाट भन्यो डाक्टरले भन्यो न त्यो अब हुँदैन यस्तो, अब मृत्युदण्डी मान्छे भनेको 100मा 99%को हुँदैन, 1%को हुन्छ भन्यो। म जस्तो नि धेरै मान्छे थियो, 200-300 जना थियो। अनि मेरो नि मनै मऱ्यो।
त्यही पनि उहाँहरूले पहल गरिदिँदाखेरि त तपाईँ जानुभएको भए के थाहा त होइन, अलिकति व्हिलचेयरमा बसेर आफ्नो लागि एटलिस्ट तपाईँको दिसा पिसाब मम्मीले फ्याल्न मात्रै परेन भने पनि त
त्यही त के के हुन्थ्यो कि
त्यो मलाई भुइँनन्दले भन्दै भनेन नि मलाई,
धेरै हुन्थ्यो नि त।
भनौँ
मलाई केही सुझावै आएन, मलाई खबरै आएन म कहाँ।
त्यो त हामीले उसबाट नि खबर त गरे हो। अब हामीले वडा अध्यक्षसहित आएर हामीले गएको हो।
यो भाइको अब त्यही त।
अब यस्तो बिजोग छ हेर्नु न, अब उहाँको त बिजोग छ नै, अब न यहाँ मैले त गतिलो कोही पनि देखिनँ क्या।
हजुर
बिचरा बुवा आमा भनेको डाँडा पारीको घाम भइसक्नु भएको छ, उहाँहरूलाई स्याहार्ने बेलामा छोरालाई स्याहार्नु परिरहेको छ।
हजुर, स्याहार्नु परेको छ।
त्यो मात्रै नभएर अब साना साना दुईवटा बच्चा छन्, अब भोलि गएर आमा बुवालाई केही भइहाल्यो भने त्यो बच्चाको के हालत होला, उहाँको के हालत होला होइन त?
हजुर, के हालत होला।
यो त एकदमै मैले त एकदम बिजोग देखेँ क्या यहाँनिर त।
हजुर, अब यसको लागि अब हामीले पहिला कुरो पनि राखेका थियौँ वार्डबाट, यस्तो यस्तो छ ल जाने भएदेखि भन्ने कुरा गर्दाखेरि अब यहाँ बाबुले नै अब मेरो सानो सानो बच्चाहरू छन्, म छोड्न सक्दिनँ भन्ने कुरो आयो है।
हजुर।
र गएको भए उहाँभन्दा पनि नाजुक अवस्थाको मान्छे अहिले आफ्नो मतलब महिनाको 15-20 हजार रुपियाँ कमाएर व्हिलचेयरमा बसेर कपडा सपडा मतलब सिलाउने, सिलाउनु नभए नि काट्ने हो भने श्रीमतीले सिलाइदिने, अनि अब व्हिलचेयरमा बसेर गएर कपडा जम्मा पार्ने, ल्याउने, धुने, प्रेस गर्ने, लगेर ठाउँ ठाउँ पुर्याइदिने, त्यस्तो पनि गरिरहनु भएको छ।
हो।
अब उहाँले चाहिँ खै किन यो निच मार्नुभयो, तिन पाङ्ग्रे छ।
त्यो त 3 पाङ्ग्रे छ नि है, 3 स्कुटर छ।
तपाईँ पनि त त्यसरी गर्न सक्नुहुन्छ नि त होइन?
त्यही त नि, त्यसरी गर्न
त्यति मात्रै भयो भने पनि तपाईँलाई चाहिँ हो त्यसरी कसैले उपचार जस्तो उहाँहरूको पहलमा होइन,
म त
त्यही त।
अब कुनै सहयोगी दाताहरूले मिलेर चाहिँ ल तपाईँको उपचार गराउनु भयो भने त तपाईँ त जानुहुन्छ होला नि त, कि जानुहुन्न? अझै पनि जानुहुन्छ?
जान्छु, जान्छु
त्यही त। अब यस्तो गर्नु पऱ्यो वडाध्यक्षज्यू, हजुरलाई मैले रिक्वेस्ट पनि गर्ने हुन त तपाईँहरू पहिलादेखि हेरि पनि राख्नु भएको छ होइन आफ्नो गाउँठाउँमा भएको कुराहरू।
हजुर हजुर,
अब उहाँले अलिकति पोजिटिभ भाइब्स पनि दिनुभएको छ, किनभने हामीले चाहिँ उहाँको मात्रै नहेरेर त्यो सानो बच्चाहरूको एकदम बिजोग हुन्छ क्या, उहाँहरूलाई केही भइहाल्यो भने त्यसको लागि पनि तपाईँहरूले पनि पहल गरिदिनुहोस् होइन।
बच्चालाई हेर्नु पर्यो,
हाम्रो थ्रुबाट पनि हामीले सक्ने हामी गर्छौँ होइन। कुनै पनि दर्शकहरूलाई सहयोग गर्न मन लाग्यो भने यो भिडियो हेरेपछि जोडी पनि हाल्नुहुन्छ होइन, त्यो भयो भने पनि हामी कनेक्सनमा भइहाल्छौँ।
जोडी, त्यही त।
तपाईँहरूले पनि पहल गरेर उहाँलाई उपचारको लागि चाहिँ अलिकति पहल गरिदिनु पर्यो, त्यो अलिकति उहाँले आफ्नो लागि।
उहाँ यदि जान चाहनुहुन्छ भने त्यसको बारेमा हामी सक्दो हामी प्रयास गरेर उहाँलाई ठाउँमा पठाइदिन्छौँ होइन।
हो हो, पक्कै पनि, पक्कै पनि।
अनि अब यस्तै सहयोगी दाता कोही आउनुभयो भने उहाँहरूबाट पनि केही भयो भने अब उहाँको केही अझै पनि केही अब औषधि उपचार लागेर केही गर्न सक्नुहुन्छ कि भन्ने हाम्रो पनि चाहना हो है।
अझै सजिलो हुन्छ। ओहो, किनभने उमेर छ, हो त्यो चाहिँ हो।
उहाँले पनि चाहना गर्न पर्यो, म यसरी जान्छु, अब मेरो औषधि उपचार भयो भनेदेखि अब दिने दिन छोराहरू त ल ओर्थो गर्न नसके नि अब चिया होटलतिर गएर गिलास पखालेर पनि आफ्नो जीवन चलाउन सक्छन् होइन।
हो
अब आफूलाई नै अब गाह्रो पर्ने दिन आइसक्यो, दिन दिन आमा बुवा त अब रहनु हुँदैन है।
हो हो हो।
भनेपछि नरहेको खण्डमा अब औषधि उपचार कसले गरिदिने, ओड्काउने फर्काउने स्याहार सुसार कसले सफाइ गरिदिने, उहाँलाई अब धेरै गाह्रो छ।
कसले गरिदिने? हो हो, यो त यहाँ त
अब हामीले पहिला पनि भनेको यदि उहाँ मान्नुहुन्छ भनेदेखि अब बच्चाहरूलाई त्यस्तै भेट्न मन लाग्यो भने बरु बोलाउने उहाँ होइन, हप्ता दिन 15 दिनमा अब शनिबारको दिन पारेर।
हो त।
अहिले त काठमाडौँ भने त धेरै टाढा भएन होइन, गाउँबाट भनौँ बिहान बस जान्छ, काठमाडौँ डाइरेक्ट जान्छ।
हो नि।
हामी 1-2 बजे काठमाडौँ पुग्यौँ भनेदेखि बाबुहरूसँग भेटघाट गरेर पनि बाबुहरू बेलुका फर्किन भएर सकिन्छ भने हामी नजिकमा छौँ।
मजाले
र यस्तै अब कोही सहयोगीदाताहरूले पनि अब साथ दिनुभयो भनेदेखि सहयोग भयो भनेदेखि अझै पनि सहज हुनसक्छ
अझै सहज हुन्छ।
जान्छु म,
बाबुको यो है।
जाने यो
हजुर जान्छु,
ल तपाईँ जान्छु मात्रै भन्नुहोस्,
भित्र मनबाटै भन्नुभएको नि होइन?
हजुर जान्छु।
ल त्यसको बारेमा अब हामी पनि सक्दो कोसिस गर्छौँ वडाबाट पनि है।
होइन, तपाईँले बच्चालाई अहिले नछोड्नु भन्दा बरु अहिले 2-4 महिना अथवा 1 वर्षै छोडेर पछिसम्म रहनु चाहिँ ठुलो कुरो हो नि त।
हो
तपाईँको उमेर त भर्खर 30 वर्ष पुग्दैछ, भर्खर बिहा गर्ने बेला हुँदैछ होइन त?
हो हुँदैछ हजुर,
दुई दुईवटा बच्चा साना छन्, उनीहरूको भविष्य हेर्नु पर्यो, उनीहरूको फ्युचर हेर्नु पर्यो, तपाईँको भोलिको दिन हेर्नु पर्यो। भोलि गएर तपाईँलाई यहाँनिर यस्तो बिजोको अवस्थामा उहाँले भने जस्तै मम्मीलाई केही भइहाल्यो भने, बाबालाई केही भइहाल्यो भने त यहाँ तपाईँ त यतिकै कुहिनुहुन्छ यहाँभित्र होइन भन्नु त?
त्यही त कुहिने हो।
त्यो बच्चा सानोले के गर्छ, उनीहरूको उनीहरूको बिजोग हुन्छ,
अब दाजुभाइ आएर उनलाई स्याहारेर पक्कै बस्दैनन् होइन।
कोही पनि बस्दैन, श्रीमतीले त बसेन।
बाबुआमालाई जति माया कसैलाई हुँदैन। बाबुआमाले त अब सकुन्जेल लाए शक्ति आफ्नो बाँबित्ताले भेटेसम्म गर्नुहुन्छ, भोलि उहाँहरू नै नसक्ने अवस्थामा पुग्यादिन चाहिँ साह्रै गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ।
त्यो बारेको लागि अब बच्चा भने त ल ठिक छ, अब 2-3 मा पढ्न थालिहाले, अब दिनदिन बच्चाहरू आफै अब हुर्किँदै जान्छन् र आफ्नै चाहिँ अहिले कोही सहयोगी दाताबाट केही भयो भने मेरो औषधि उपचार होला या नहोला होइन त, मेरो औषधि उपचारै हुँदैन भनेर आफूले कोसिस नगर्नु र तैपनि के हुन्छ भनेर एकपल्ट जान्छु भन्नुमा आफ्नो ठुलो योगदान हो होइन।
तर कोसिस त गरिन्छ नि त।
त्यसको लागि अब हामीले वडाले पनि के गर्नुपर्छ, हामी पनि अब तपाईँलाई ठाउँमा जान्छु भनेदेखि हामी पुर्याइदिन्छौँ।
होइन।
Thank you so much sir.
हजुर, ल हस्, हजुर
तपाईँहरूले पहिला पनि यसरी उपचार गराइदिनु भएको रहेछ, अब उहाँको लागि पनि पहल गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर हजुर, ल हस्, हाम्रो पनि धन्यवाद छ हजुरलाई है।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
अब उहाँको लागि चाहिँ अब हामी वडाको तर्फबाट पहिला पनि हामीले सहयोग गर्दै आयो, अझै पनि अब हामीले के गर्नुपर्छ, ठाउँमा कुन ठाउँमा लाने भन्ने कुरो हामी वडाको तर्फबाटै ठाउँमा पुर्याइदिन्छौँ। अनि उहाँ गइसकेपछि बाबुले अब जसरी अरूले गरेको होइन, अरू कसरी हिँडेका छन्, अब अरूलाई हेरेर पनि आफू बाँच्ने माध्यम बनाउन पर्यो होइन त।
हो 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 हो।
अब छोराहरू भने त दिन दिन हुर्किँदै जान्छन्, अब भोलि छोराहरूले अब केही गर्लान् नगर्लान्, छोराहरू छन् भनेर गर्छन् भन्ने आशा पनि कमै हुन्छ होइन प्रायः जसोमा।
हो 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 अहिले।
तर गर्ने भनेको आफैले हो। तर तपाईँ अहिलेदेखि निच मारेर बस्नुभयो भनेदेखि तपाईँलाई लामो समय कति समय बाँच्नु छ होइन, गाह्रो हुन्छ।
हो।
तपाईँ ठाउँमा जानुहोस्। मेरो चाहिँ यही सल्लाह र सुझाव यही नै दिन चाहन्छु। हस् ल, हस्, धन्यवाद हजुरलाई।
हस्, thank you so much sir. दर्शकबिन, हामीले यो इन्टरभ्यू राखिराख्दाखेरि यो बिजोग तपाईँलाई म अलिकति देखाउन चाहन्छु। फेरि पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यो खुट्टा, यो हेर्नुहोस् त, यो 30 वर्षको मान्छेको खुट्टा यो पाप्री परेर यो तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै पाप्री परेको यो 3 वर्षदेखि यो ननुहाएर होला होइन आमा यस्तो भएको?
आमा दिदी आउनुहोस् त, यो अलिकति उ गरिदिनुहोस्।
यो घाउ आएपछि हो ननुहा, नत्र त नुहाइदिएको थिएँ।
यो आफै सुत्दा सुत्दै यस्तो घाउ भएको?
सुत्दा सुत्दा पहिला फोका निस्क्यो, अनि त्यो फोका मारिँदै गएर फुट्यो।
कृपया तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ उहाँको लागि र वडाध्यक्षज्यूले पनि अब हस्पिटलसम्म पुर्याइदिन्छौँ, हामीले सकेको सहयोग गर्छौँ भनेर भन्नुभयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हामी फेरि केही भयो भनेदेखि बाँकी अपडेट लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ। धेरै टाढा आयौँ हामी, यो धादिङको पनि धेरै भित्र आएर यो रिपोर्टिङ तपाईँहरू माझमा राखेको छौँ। हामीले यही घाउ देखेर नै हामी उहाँदेखि आएको हो। खासमा धेरैवटा काम छोडेर पनि यो घाउ भएको फोटो मैले मेसेन्जरमा पाइसकिसकेपछि बारम्बार फोन आएपछि चाहिँ म यहाँसम्म आएर यो रिपोर्टिङ आज तपाईँहरू माझमा राखेको छु। एक किसिमले धेरै दुःख लागेको छ, यस्तो बिजोको अवस्थामा मान्छे पैसाको अभावले गर्दाखेरि यसरी कुजिएर जिउँदै मरेको सरह भएर बस्नु पर्दो रहेछ पैसा नहुँदाखेरि भनेर दुःख पनि लागेको छ भने एउटा अलिकति मनमा केही हुन्छ कि भन्ने आशा पनि लागेको छ। किनभने हाम्रो वडाध्यक्षज्यूले पनि हामी पनि सहयोग गरिदिन्छौँ भन्ने खालको कुरा गर्नुभएको छ र पहिला चाहिँ म उपचारै गर्न जान्न भनेर भन्नुभएको रहेछ। अहिले एटलिस्ट म ठिक छ, म पनि उपचार गर्न जान्छु, म पनि निको हुन चाहन्छु भन्ने खालको उहाँले अलिकति पोजिटिभ भाइब्स देखाउनु भएको छ। सायद हुनसक्छ अब यस्तो अवस्थामा उहाँको श्रीमतीले पनि छोडेर जानुभयो, सम्पत्ति छैन, अब भर्खर 30-31 वर्षको मान्छे यसरी लडेर सुतेर बस्नु परेको छ, दिसा पिसाब मम्मीले बाबाले स्याहारिराख्नु भएको छ र सुकेर मान्छे यस्तो कङ्काल जस्तो हड्डी र छाला मात्रै हुनुभएको छ। अब उहाँको जिउँदै शरीरबाट चाहिँ त्यो मासुको चोक्टाहरू नै छैन कि। सो यो अवस्था भइसकिसकेपछि अब मैले केही गर्न सक्दिनँ भनेर उहाँले हिम्मत हार्नु पनि भएको होला। यसमा तपाईँ हाम्रो साथ सपोर्ट को एकदमै आवश्यक छ। तपाईँहरूले दुई शब्द भए पनि उहाँलाई आत्मबल बढाउने किसिमको दुई शब्द केही लेखिदिनु भयो भने पनि उहाँको लागि चाहिँ उत्साह मिल्नेछ। सो त्यसैले तपाईँहरूले सक्नुहुन्छ भने यो भिडियोलाई धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। यदि तपाईँ सक्नुहुन्न भने पनि उहाँको लागि दुई शब्द केही लेखिदिनुहोस् ताकि उहाँमा पनि केही उत्साह जागोस्, म पनि केही गर्न सक्छु भन्ने खालको एउटा चाहिँ हर्ष उल्लास आओस्। किनभने अस्तिसम्म म उपचारै गर्न जान्न भनेको व्यक्ति आज हामी आएर थोरै केही कुराकानी गरिसकेपछि र वडाध्यक्षज्यूले पनि केही सम्झाएपछि चाहिँ होइन ठिक छ, म त्यसो भए उपचार गराइदिनुहुन्छ भनेदेखि जान्छु भन्ने खालको कुरा गर्नुभएको छ। भर्खर 30-31 वर्ष पुग्दै हुनुहुन्छ र उहाँले गर्नुपर्ने धेरै छ। साना साना दुईवटा बच्चा छन् उहाँको, साना साना, र त्यो बच्चा मात्रै नभएर वृद्ध 70 वर्ष क्रस भएको बुबा आमा हुनुहुन्छ। अनि यो सानो बच्चाहरू साथै आफ्नो पनि भोलि गएर उहाँलाई चाहिँ केही भइहाल्यो भनेदेखि यो बच्चाको के हालत होला, उहाँलाई केही नभएर आमा बुवालाई केही भइहाल्यो भनेदेखि उहाँकै केही हालत होला। यो एकदमै बिजोक अवस्था छ। त्यसैले तपाईँहरूले यो भिडियोलाई धेरै सेयर गर्नुहोस् र सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने सहयोगी मनसम्म पुर्याउनलाई यो भिडियोलाई धेरै सेयर गरेर सहयोग गर्नुहोला। साथै उहाँको लागि दुई शब्द के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you so much.